पनियल प्रार्थना भवन प्रस्तुत गर्दछ नाटक सम्झना त्यो दिनको। एक्लै बाजेको छुट्टै कथा छ यहाँ। छोडी गएका ती छोराको वियोगमा कहीँ खेलिरहेका केटाकेटीहरूलाई बोलाई आफ्नै घरमा ती जवानीका पुराना कुराहरू सुनाउने गर्छ। कसरी छोराले छोडेर गयो, कसरी संसार बदलेर गयो र अहिले कहाँसम्म आइपुग्यौँ भनी आज पनि त्यही कुरा केटाकेटीहरूलाई सुनाइरहेछ।
हेर नानीहरू, अहिले तिमीहरूको जमानामा यसै बत्ती छ, ग्यास चुल्हामा पकाएर खाइरहेका छौ, प्रेसर कुकरमा पकाएर खाइरहेका छौ, घरभित्रै हात धुने वास बेसिन छ, यो अहिले डाइनिङ टेबलमा खाइरहेका छौ, घरभित्रै पानीहरू छ, घरभित्रै तिमीहरूको वासरुमहरू छ, टोइलेट बाथरुमहरू छ, कति प्रशस्त छ, तिमीहरूलाई आनन्दै आनन्द छ, तेलहरू चामलहरू प्रशस्तै छ तिमीहरूकोमा अहिले। तर हाम्रो जमानामा यस्तो थिएन।
हो र बाजे?
भनौँ भने तिमीहरूलाई पताउँदैनौ होला, होस् भन्दिनँ ल।
भन्नुहोस् न बाजे, भन्नु।
ल सुन है त्यसो भने।
ए छोरा, त्यो खाएको भाँडासाँडा धोएर त्यो खेतबारीमा जाइजानु, त्यो खेतबारी गएर गोरु जोत्नु, त्यहाँदेखि खनजोत गर्नु, त्यहाँदेखि मात्रै घरको बेलुकाको निम्ति फर्किनु, तब खाजा पाउँछस् तैँले।
बिहान भयो भाँडा धोआयो, दिउँसो भयो गोरु जोतायो, सक्दिनँ रहेछ जिन्दगी यो मेरो, बस्दिनँ। सहरमा टेलिभिजन आएको छ अरे, घरबाटै अमेरिकन बात मार्छ अरे, बरु बस्दिनँ म यहाँ यो घरमा, जान्छु म उता सहरमै काम गरेर म जान्छु,
अनि तँसँग म छक्कै पर्छु, तँलाई त्यति भन्दा तँ निस्केर जाइहाल्नुपर्छ।
बस्दिनँ यो घरमा म बस्दिनँ, जान्छु बरु।
अब हामी बाउ छोरा मात्रै त छौँ,
अब यो घरमा बसेर त मलाई फाइदा लागेन मलाई, यो के बोक्नु, भारी बोक्नु।
अब कहाँ गएको फेरि नजान भनेको, हेऱ्यो यसले त कुरै बुझ्दैन। आइज न हौ, नजान हौ छोरा, नजान, आइज न आइज।
हेर कान्छा, घरमा चामल पिठो सकियो, अब यो खाएर चाहिँ माथि जानुपर्छ। तेरो आमा खसेको पनि 4 वर्ष भयो।
आमा कहाँबाट खसेको? भिरबाट कि रुखबाट?
ल त्यति पनि बुझ्दैन यसले, खसेको भनेको मरेको भनेको नि,
अघि यस्तो भन्नुपर्छ नि अन्त।
अहिलेको भाषामा भने चुली चेपेको भनेको।
अघि यस्तो भन्नुपर्छ नि अन्त।
ल छिटो खा कान्छा, अब मकै पिन्नु जानुपर्छ।
ल लु खाइसके जाउँ।
झोला कहाँ छ कान्छा? झोलाले
यहाँ।
यो पनि बोक, यो पनि हाल, यो पनि।
लु जाउँ।
घर त मेरो यहाँ होइन, बादल पारी छ, बरिलै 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 मन मेरो साटोला, माया पिरती गाँसला। अलिक छिटो आइज है कान्छा।
भाइ बाख्रा कहाँबाट ल्यायो हौ? पाल्नु ल्याएको कि काटी खानु ल्याएको? कति हाल्यो दाम चाहिँ? बाख्रा त राम्रो रहेछ, तर अलिक मैले बुझिनँ भाइ, अलिक अदेक्रो अदेक्रो खालको रहेछ हौ। राम्रो राम्रो रहेछ बाख्रा।
ए दाजु, कहाँबाट बाख्रा कहाँबाट ल्याउनु भएको?
यो माथि माथिबाट ल्याएको कि हो, यो त महँगो पर्दो रहेछ।
ए मान्छे त हेर्दा त ह्यान्डसम रहेछ, परिचय गरेर चिठी पठाउनै भनेको त अदेख्रो पो रहेछ।
योलाई सबै मान्छेलाई खत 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 लाग्दैन रहेछ। खट्नी मेरो पैसा मेरो। यो बाख्रा म काट्दा त यो मान्छेलाई छाला बाहिरको अन्त भित्रको सबै काटेर म बाँडिदिन्छु होला हो। म यो बाख्राको यो मान्छेलाई सबै ल्याउँछु नि।
हर्दी पनि सक्यो, खन्ने बेला भयो। किनेर खाउँ भने कम्ती महँगो छैन, फेरि दुनियाँभरको मिस्कटहरू हर्दीहरू आउँछ। हर्दी पनि साह्रै चाम्रो भएछ हौ बारी पनि। आजलाई चाहिँ यति नै खन्नु पर्ला। अब यो हर्दी खानु पनि साह्रै छ, खन्नु पर्यो, धुनु पर्यो, मेहनत गर्नु पर्यो। खै अब धुएर मात्रै भएन, यसलाई काट्नु पनि पर्यो। खै नाङ्लो पो ए यहाँ रहेछ। अब यसलाई काट्नु पर्यो, यसलाई काटेर मात्रै भएन, कुट्नु पनि पर्छ। यहाँ एकछिन यहाँ बसेर गर्नु पर्यो हौ। फेरि यसलाई मसिनो काट्नु पर्यो, सुकाउनु पनि पर्यो। किनेर खाउँ भने सकिँदैन, महँगो। खै काटेर सुकाएर मात्रै भएन, कुट्नु पनि पर्यो। अरू जग्गाको किनेर खाउँ भने मैदा र आँटा मिसाएको, हाम्रै ठिक छ हौ। है नि हेर्दा पनि कस्तो राम्रो, कस्तो टेस्ट पनि मिठो आउँछ।
ए हमारी देश में भैँसी डुबैले। अरे भाउजू,
ए ल भैया पो आइपुगेछ।
अरे के गर्ने हाल्नुमा?
यी हर्दी कुटेको भैया, के गर्नु, यी कुट्ने र खानै पर्यो।
अरे अरे हर्दी हेरिदिउ त भाउजू, कस्तो छ?
हेर्नु नि, यी हेर्नुहोस् त,
अरे बडा अच्छा रहेछ। यस्तो त हाम्रो देशमै नै हुँदैन भाउजू।
अच्छै छ। ए
यताको हल्दी त अचम्मै राम्रो हुँदो रहेछ भाउजू।
हजुर, अनि के ल्यायो नकले भैया?
भाउजू के ल्याउनु र नयाँ सालको
खै हेरिदिउँ,
सामानहरू ल्याएको छु, हेर्नुहोस्।
खै के के छ हेरौँ।
तपाईँको यो टर्च भयो,
अपुइ भैया के हो यो?
यो टर्च हो, तपाईँलाई देखाइदिन्छु, तपाईँ यो ल्याइहाल्नुहोस्।
खै हेरौँ, म त छक्कै परेँ, यस्तो पनि टर्च हुँदो रहेछ।
बडा अच्छा हुन्छ भाउजू, यो
ए यसरी
एकदम उज्यालो पारिदिन्छ तपाईँको।
खै हेरौँ त। ए यसरी बोल्छ यो।
हजुर यो पनि हेरिहाल्नुहोस्, यो तपाईँको यो लेम भइहाल्यो, हेरिहाल्नुहोस्।
अरू अरे यसलाई चाहिँ कसरी बाल्नुपर्छ भैया?
यसलाई चाहिँ तपाईँको यहाँनिर मट्टीतेल हाल्नु पर्यो, अनि यसलाई मचिस पारेर बाल्नु पर्यो।
ए खै अरू सामान के के छ भैया हेरौँ त।
त यहाँ यसको ग्लास चाहिँ यो हो, यसरी लगाइहाल्नुपर्छ तपाईँले, अनि मजाले बल्छ, उज्यालो हुन्छ।
ए
अन्त यो बल ल्याएको छु भाउजू, हेर्नुहोस् राम्रो हुन्छ यो। अरे बत्ती छैन तपाईँकोमा भाउजू?
बत्ती छैन भैया, बत्ती नै आएको छैन, दिएकै छैन हामीलाई बत्ती नै।
ओहो,
भैया यो टर्च कति रुपियाँ हो?
यसको 30 रुपियाँ।
भैया 13 रुपियाँमा देऊ न भैया यो।
होइन भाउजू, खाता लागिहाल्छ नि हामीलाई त।
होइन भैया पैसा छैन नि त, ठिकै छ 13 रुपियाँ ठिकै छ नि, 13 रुपियाँ दिन्छु नि यहाँ, पैसै त छैन भैया, के गर्नु र यो अहिलेको जमानामा पैसै छैन।
छैन भाउजू, छैन भाउजू, हुँदैन।
यहाँ हेर्नुहोस् है भैया, 5 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, यो भैया 2 रुपियाँ, 12 रुपियाँ, यो 1 रुपियाँ, 13 रुपियाँमा दिनुहोस् न ल भैया, पैसै छैन नि त।
होइन भाउजू, यतिले त हुँदैन नि।
होइन होइन यति लिनुहोस् न भैया, यति लिनुहोस् न, होइन राख्नुहोस् न, होइन लु राख्नुहोस् न, लु थपी पनि दिन्छु नि त लु 15 पैसा।
होइन, मलाई बहुत खाता लाग्छ भाउजू। होइन, हुँदैन, हुँदैन, हुँदैन भाउजू, हुँदैन, हुँदैन।
साह्रै भन्यो, साह्रै भन्ने रहेछ यो भैया त। यहाँ हेर्नुहोस् है 10 पैसा, 5 पैसा, यी 15 पैसा थपिदिएको छु ल भैया।
ठिक छ, लिइहाल्नुहोस् भाउजू, खाता खाए।
हुन्छ।
साइला, ए साइला, साइला,
ए हजुर भैया होला।
ए साइला थिएन?
ए हजुर दाजु पो हुनुहुँदो रहेछ, छैन दाजु, उहाँ त पर कतातिर पो जानुभएको छ हौ, के को लागि होला है?
ए ए अलिकति मकै पिल्नु पर्यो भनेर आएको थिएँ।
ए हुन्छ आउनुहोस् न। हुन्छ झ्यातो चाहिँ यहाँ छ, यहाँ पिरामा, पिरा चाहिँ यहाँनिर छ। अनि मकै चाहिँ यहाँ पिन्दै गर्नुहोस् कि म चाहिँ पर खेताला बोलाएको छ कि म जानु पर्यो।
हुन्छ हुन्छ हुन्छ। कान्छा मकै झिक
यो कहाँबाट?
यहाँ झोडा राख्ने यहाँ। लो एउटा भाँडा ले त भाइ। हुन्छ हुन्छ, लो तँ बाहिर खेल्दै गर, अहिले बोलाउँछु ल। ल आजलाई यति पिन्नु पर्यो। कान्छा, ए कान्छा, ल आइज, अब जानुपर्छ।
हजुर।
यो समात योहरू हाल। ल ल, यसको काम पनि सक्यो, यसलाई यहाँ सट्टाइ राखौँ। ल कान्छा बोक हिँड। अन्त के छ मालिक, ठिकै छ?
ठिकै छ नि दाजु।
ए यसो मकै किनेर आएको नि, यो कान्छालाई लगेर। ल
यो एक्लै बाजे पनि एक्लै छ अहिले घरमा, के गर्दैछ कुनि यो बुढो? आज यो बुढोलाई चाहिँ भेट्नु पर्ने छ हौ। बिचरा एक्लै होला घरमा, साथी कोही छैन। त्यो त भेटिन्छ होला यो बाजेलाई। बिचरा के गर्दै होला नि, के गर्दैछ कुनि? निकै टाढो पो छ त त्यो पारी हेर, त्यो गाउँ पो त हौ, त्यहाँ पो पुग्नुपर्छ त हौ म त। ए यो मान्छे त कता हिँडेको हौ? तिमीलाई भेट्नु आएको थिएँ।
म त झत्तेको पो जाँदैछु त। के बात थियो, भोलि पर्सि भेट्दा हुँदैन?
ए ल ल, अब भोलि पर्सितिर बात मारौँ न। अब यो बुढो पनि घरमा छोरा नभएको मेन्टल जस्तै हुन थालेछ नि। अब गएकै पो रहेछ त यो, कहाँ खै झत्तेकोमा गएर जान्छु भन्दैछ।
आया मैं उठ दिल छोड आया। अरे दाजु, दाजु,
ए नकले भइहाल्छ रहेछ।
हजुर,
होइन केले हो? अब हेरौँ यहाँ के के लेख्छौ।
खाता पनि यहीँ पो राख्नु पर्यो।
ए मैले एउटा पिराले ले।
हेरिहाल्नुहोस् न दाजु, बहुत अच्छा अच्छा माल लिएर आएको छु, हेरिहाल्नुहोस् न।
लु बस बस,
यो तपाईँको लालटिन भइहाल्यो।
अरू के के लेख्छौ त?
अनि यो क्यासेट बहुत अच्छा छ दाजु, सुँगुर मुस्कुराए क्यासेटको नाम भइहाल्यो।
कस्तो कस्तो नाम भएको क्यासेटहरू हो भन। अब यो त हो नि, तर म अब केमा बजाउनु हो भैया?
तपाईँकोमा त्यो पुरानो टेप छ भने यसमा बजाइहाल्नु।
बजाउनै छैन मेरोमा। अब भएको भनेको यो रेडियो मात्र हो, अब यसमा त लाग्दैन होला भैया। अरू के के छ देखाउ न त,
यी हेरिहाल्नुहोस् न दाजु, यो चस्मा तपाईँलाई बहुतै अच्छा लाग्छ,
अरू पनि देखाउ देखाउ।
हेरिहाल्नुहोस्।
चस्मा
यो तपाईँको भयो यो बल्बहरू।
यो बल्ब चाहिँ कसरी बाल्छ त हौ?
अरे यहाँ त करेन्टै छैन के हो, बिजुली।
यहाँ करेन्ट छैन नि हौ भैया।
यहाँनिर त छैन नि, यस्तो बाल्ने ठाउँै छैन यहाँनिर त, छैन नि कसैकोमा, लाइनै आएको छैन।
ओहो, त्यसो भने तपाईँले को दाजु यो टर्च बहुतै अच्छा छ, राति तपाईँलाई समय राम्रो हुन्छ। यो हाम्रो देशमा राम्रो हुन्छ दाजु, तपाईँलाई ल्याइदिएको एउटा
यो त तिमीले देखायौ, तर अब यसमा यो है हेरौँ, यो लाग्ने रहेछ।
हेरिहाल्नुहोस्।
अब यो सकेपछि त हाम्रो ल्याउने ठाउँ छैन, यो पनि साह्रै कामको त छैन। एकैताल चलाएपछि त फेरि यो ल्याउनु कहाँ जानु अन्त?
अरे मलाई मगाइलिनुहोस्, म ल्याइदिइहाल्छु।
अब तिमी धेरै वर्ष पछि आउलौ, त्यति बेला त अन्त म के गरिरहनु यो लाइटलाई? खै अरू के के छ?
अरू तपाईँको यो ल्याम्प छ दाजु, एकदमै यसले तपाईँको उज्यालो दिन्छ, यी हेरिहाल्नुहोस्, बहुतै राम्रो हुन्छ दाजु यो।
यो चाहिँ अलिक कामको देखायो है।
यी हेरिहाल्नुहोस्, यसलाई फुकालेर यसलाई यसमा मट्टीतेल हाल्नु पर्यो, अनि यसलाई मचिस बालेर
ओइ माइली सलाई ले।
के को लागि हौ सलाई?
खै यहाँनिर ऊ मर्तेलले चल्ने लाइट छ अरे हौ ऊ भैयाकोमा। लु भैया बाला त देखाउ त।
तपाईँलाई म देखाइदिइहाल्नुहोस्, हेर्नुहोस् तपाईँले, बहुतै अच्छा हुन्छ यो। यसलाई मचसको तिल्लीले यसरी जलाइ लिइहाल्नु पर्यो। उसके बादमा हेर्नुहोस् तपाईँले, यो कभरलाई चाहिँ यसरी हालिदिनु पर्यो, एकदम यो रातमा तपाईँको दाजु उज्यालो हुन्छ,
भैयाले यो चाहिँ कामको चिज लिएछ है, हावाले पनि ननिभाउने।
बहुतै अच्छा कुरो हो है दाजु।
अन्त ओहो, यसलाई मर्तेल चाहिँ यहाँबाट भर्नु पर्यो भैया।
यसलाई खोलिलिनुहोस्, यसको बादमा मट्टीतेल हाल्नुहोस्। अहिलेलाई त यो बुझाइदिइहाल्नु पर्यो दाजु, नत्र भने यो मट्टीतेल सकिहाल्छ।
यो चाहिँ कामको रहेछ भैया। यसको दाम चाहिँ कति छ?
यसको तपाईँको भन्नु पर्यो, तपाईँले मलाई दाजु 5 रुपियाँ दिनुहोस् न।
ए भैया त्यो त महँगो भयो हौ, 5 रुपियाँ त होइन, म यसलाई 3 रुपियाँ दिन्छु हौ भैया।
अरे हुँदैन नि दाजु, हामी पनि घाटा खाएर कसरी तपाईँलाई सामान दिनु,
हेट भैया लु लु 3 रुपियाँ, 3 रुपियाँ।
मलाई त नोक्सानै परिहाल्छ नि दाजु, त्यसो नगर्नुहोस् न तपाईँले।
हेट लौ लौ राख न 3 रुपियाँमा गर न त्यति, हेर कामको रहेछ छनु चाहिँ। लु न त, हेट हेट राख न राख,
अरे नगरिहाल्नुहोस् न दाजु, 5 रुपियाँ त दिनुहोस् तपाईँले।
हेट राख न भैया 3 रुपियाँमा, हामीलाई पनि त हेर यसो।
हामीले पनि आफ्नो देशमा पठाउनु छ, छोराछोरी छ।
लु लु त्यसो भनेदेखिको अरू होइन, लु न 3 रुपियाँ 10 पैसा दिएको छु, लु यतिमा चाहिँ लु राखेँ म, यो कामको रहेछ। ल भैया लु त्यतिमा गर त।
ठिक छ ठिक छ त्यसो भने।
अन्त भैया के चिया पानी पिउँछौ?
होइन दाजु, मलाई हतार छ, यो तल्लो घर पनि निस्किनु पर्ने छ सर।
यो चाहिँ भैयाले कामको लिएछ है सामान। यो चाहिँ अब हावा पानी आउँदा पनि नडराउने भए। आज चाहिँ कामको चिज लिएछ हौ भैयाले। यो त जस्तै हावामा पनि ननिप्ला जस्तो छ है। हेर मैले यो चाहिँ कामको चिज रहेछ है भैयाले लिएको चाहिँ।
खै यो घरमा कोही छैन, म बुढी आमाले नै घरहरू पनि चुल्हा पनि मैले लिप्नु पर्ने, केटाकेटी कहाँ जान्छ जान्छ, सबै मैले गर्नुपर्छ। एउटा रेडियो सुन्दा ठिकै हुन्छ, नुन पनि सकिरहेको छ।
त्यति मात्रै नहोला, अब सबै किसानहरूले थाहा पाउनुभयो अथवा पाउनु भएन भने।
अनि के हो यो चाँचु चाँचु? गीत त यस्तो हो नि,
भन रेडियो खालि सुन्ने कि नुन पनि ल्याउने? नुनको ढङ्ग हेर त, एउटा नुन छैन, भरे बेलुका के खाने?
अब सबै मलाई मात्रै भन्छ, ऊ त्यसलाई भन्न।
जा जा नानी, पर मनमायाको आमाबाट अलिकति नुन मागेर ले।
नुन त ल्याउनु भन्छ तर केसमा ल्याउनु, मुखमा ल्याउनु?
यसको मुख हेर न, आमामामा, सानो पड्काउँदैन। यहाँ दिँदैछु त मैले भाडा, यो भोलि मागेर लिएर त्यहाँ उसलाई मनमायाको आमालाई भोलि दिन्छ अरे भन्।
हुन्छ आमा। बडी आमाले भनेको यहाँ एक डाडु नुन दिनु अरे हौ।
हजुर, आमाले भनेको खै घरि नुन माग्न आउँछ, घरि हर्दी माग्न आउँछ, के गर्नु दिनुपर्छ।
हजुर।
प्रभुले धेरै आशिष दियोस् मलाई। अनि साँच्चै नै परमेश्वरले धेरै आशिष दिएको होस्। सधैँ नै यसरी घरि नुन घरि हर्दी दिइरहनु पाऊँ। अनि नानी भोलि त ल्याइहाल्नु ल।
हुन्छ। ए आमा।
ए ले।
हेट कम्ती गर्दिनँ नि हौ।
अब त्यति मात्रै नहोला, अब सबै किसानहरूले।
अहो, त्यो तल हाम्रो एक्लै बाजेको छोरा पनि हुर्के बढे ज्ञानी थिए। यस्तो खोलाको बगरमा बस्दिनँ भनेर उहाँ निक्लेर हिँडेका छन्। त्यो बाबु पनि आजसम्म के गर्दैछन्, कसो गर्दैछन्, फर्केर पनि आएको छैनन्। त्यो बुढोलाई पनि धेरै पिर परे बिचरा बुढेसकालमा। प्रभु, यो कुकुरलाई पनि के साह्रो कराउनु परेको गलेको बेलामा म बुढोलाई। यसलाई बाँधा खाना देऊ है बाबु, खाना देऊ। हालेलुया।
सपना पो देखेँ त हौ, कस्तो सपना देख्यो घाँटी। कति बज्यो हौ? आमामामा, 12 बज्नु आँटेछ त हौ। खै एक मिनट है। आमामा, उफ, सपनामा त छोरा आएको पो देखेँ त हौ। मेरो छोरा आएको देखेँ सपना। अझै आउँछ के हो, सपना त पुरा पो हुन्छ है मेरो सपना, मैले देखेको सपना त। आमामा, उठुठो भयो सपना पनि कस्तो देख्यो हो। छोराको सपना राम्रै होला।
सुकम पनि नि भुटेर खानु रहेछ यसलाई मजाले।
जीवन यो हाम्रो हावा जस्तै उडेर जाने, फुल जस्तै
हन यो सानीको बाबा के भएको हँ? घरमा एक थोपा तेल छैन, टिनमा पानी थापेको जस्तो स्वरले गीत गाउँदै बसिरहन्छ। जानुहोस् त मुरुलीको आमाकोबाट तेल मागेर ल्याउनुहोस्।
होइन, यो सानेको आमाले पनि के भन्छ हौ? यत्रो छोरा छोरी हुँदा हुँदै म बुढोलाई पो फेरि तेल ल्याउनु पठाउँछ। यसलाई पठाउन।
ए सानो जा
ए म त नि अ आ लेख्दैछु, दिदीलाई पठाउनु नि।
यो बाउ छोराले केही कुरा सुन्दैन। काली, ए काली, काली, ए काली, यहाँ आइज त।
हजुर।
भरे तिउन खाने तेल छैन, पर मुरुलीको आमाको घरमा जा, अन्त त्यहाँबाट आमाले भनेको 3 औली तेल दिनु अरे भनेर लिएर आइज ल।
यति आमा।
लु सानेको आमा, अब म पनि घाँसमा जान्छु। सानेको आमा, अब के गर्नु, म पनि घाँसमा जान्छु। तिमी चामल केलाउँदै गर्नु ल।
हुन्छ
खोइ डोको पनि साह्रै सानो भयो नि हौ, कति ल्याउनु यसमा त घाँस पनि। लु म घाँसमा गएँ है।
हुन्छ हुन्छ।
बज्यू आमाले भनेको
छैन रहेछ।
छैन।
ए खैले कति दिनु अरे?
3 औली दिनु अरे।
ए हाम्रोमा पनि त यति त छ, 3 औँली पुग्छ क्या त हौ। आमाकोमा छैन रहेछ।
छैन।
लु 3 औँली टक्कै दिएको छु, भोलि र पर्सिमा ल्याउनु ल, हाम्रो पनि सकेको छ।
हुन्छ हुन्छ बोजू।
ल्याइहाल्नु है त्यहाँ ल।
हुन्छ।
ल नघोप्टाइ लानु ल।
हुन्छ। आमा यी तेल भोलि दिइहाल्नुहोस् अरे।
ल त्यसले पनि लेखिसके छैन?
सक्यो आमा।
ल जा तँ पनि खेल्नु, म पनि पानी ल्याउनु जानुपर्छ ल। छिटो आउनु है बेलुका घर।
हुन्छ।
ए म पनि के भएको, डोको कहाँ छ? पानी पो कहाँ राखेछु? पानी ल्याउनु पनि खै एक देश जानुपर्छ के, पानीको दुःख छ हौ।
जीवन यो हाम्रो हावा जस्तै उडेर जाने, फुल जस्तै ओइलाइ जाने, पात जस्तै झरी जाने, इन्द्रेणी जस्तै बेलाइ जाने, आखिर के छ र यही मरेर लाने। होइन, घाँस त यहीँ रहेछ, यहीँ काट्नु पर्यो। यहाँ ठिक छ घाँस, यहीँ काट्छु म घाँस। घाँस यहाँ राम्रो छ, मजाले खान्छ यो घाँस चाहिँ।
पानी ल्याउनु पनि यत्रो टाढो आउनुपर्छ, बाटो छ यस्तो। पानी गाग्रिनु झरेको छैन।
आकाशभन्दा उच्च उच्च छ, सागरभन्दा गहिरो गहिरो छ।
पानी ल्याउनु पनि टाढो जानुपर्छ, हत्तु हिँड्छ घर आइपुग्दा त।
पानी ल्याउनु पनि एक देश जानुपर्छ, हत्तु भइन्छ। घर बढेरै हाल्नु पर्यो। साँझ पर्न आँट्यो, केटाकेटी पनि कहाँ गएको नि?
अझै पुगेको छैन धरी, ल गएर काट्नुपर्छ। यस्तो अप्ठ्यारो बाटो छ, लड्यो भने त सिली चेप्छ त हौ। ल आजलाई कम्ती नै भयो, यति नै हो यो चाहिँ मेरो। ल।
अहिलेको जमानामा तिमीहरूलाई यति सुविधा छ। अहिले अमेरिकादेखि तिमीहरूलाई यहाँ इन्डिया बात मार्न सक्छौ, अहिले इन्डियादेखि अर्को कुनै देश बाँच्नु सक्छौ हो। अहिले फोनको जमाना छ, तिमीलाई थुप्रै कुरोको सुविधा छ। सुन्यौ नानीहरू? ल हेर, यस्तो सुविधा छ तिमीहरूलाई अब।
खै यो मान्छेले पनि यो कुरालाई बुझेको छैन रहेछ अझै। आज हामी किन यस्तो छौँ होइन, किन यो जमानामा आइपुग्यौँ? पहिला हामी यस्तो थिएनौँ, तर यो सबै कुरा चाहिँ प्रभुलाई पाएर हो। प्रभु येशू ख्रीष्टमा जब हामी आयौँ तब मात्रै हामी यतिको भएको हो। जस्तै अहिले घाम, जुन, तारा, पृथ्वी, आकाशलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ, तर अहिले हामी मान्छेहरू उल्टा छौँ है। सृष्टिकर्तालाई नपुजेर त्यो सृष्टिहरूलाई हामीले पुजिरहेका छौँ। जस्तै घाम, जुन, तारालाई मान्छेले पुजिरहेको छ, त्यो त एउटा सृष्टि मात्र हो नि, तर सृष्टि जसले त्यो कुरोलाई सृष्टि गर्यो त्यो सृष्टिकर्तालाई हामीले पुज्नुपर्छ। आज हामी मान्छे चाहिँ उल्टा भएका छौँ। त्यसै कारणले जब हामी सृष्टिकर्तालाई पुज्छौँ, जसले हामीलाई बनाउनु भयो, तब मात्र हामीले उद्धार र मुक्ति पाउँछौँ, नत्र भने चाहिँ हामी जस्तोको तस्तै हुन्छौँ।
माथि तपाईँको छोरा जस्तो आउँदैछ अरे।
अनि यो केटाकेटीले के भन्छ हौ?
होइन, मेरो छोरा जस्तो आउँदैछ अरे हौ, म त छक्कै परिरहेको छु त।
ए हो र, लु जाउँ न त अन्त हेर्नु।
जाउँ न त, छक्कै परेँ म त।